राजा मान्नेहरू आधुनिक हुँदैनन् भनेपछि बेलायतका मान्छेहरू के हुन् त? राजा मान्छन् त। डेनमार्कमा राजा मान्छन्, नर्वेमा राजा मान्छन्, स्विडेनमा राजा मान्छन्, जापानमा राजा मान्छन्, थाइल्यान्डमा राजा मान्छन्। यिनीहरू चाहिँ के हो त? यिनीहरू चाहिँ पछाडि प्रतिगामी। हामी नेपाली चाहिँ राजा नमान्ने, गणतन्त्र मात्रै मान्ने भनेर हामी अग्रगामी। त्यो हो त।
नेपालमा त प्रजा भन्छ, रैती भन्छ, पश्चगामी भन्छन्।
त्यहाँ के भन्ने त? उहाँहरूलाई के भन्ने त? त्यो देशमा चाहिँ के भन्ने त? ती देशका जनताहरूलाई पनि अब के भन्ने त हामीले? खोइ केही भाष्य गरिया जस्तो लाग्दैन त। यो सबै तपाईँको भाष्य निर्माण गरिदिएका छन् हामीलाई। हामीले भाष्य निर्माण कस्तो गरेको छ भने राजा भ्रम के, राजा भयो भने देश पछाडि जान्छ भनेपछि 30वटा जति मुलुकहरूमा, सबैभन्दा अब्बल विकसित मुलुकहरू, मैले अघि नाम लिएका मुलुकहरूमा राज संस्था छ, संवैधानिक राज संस्था। अनि गल्फतिर धेरै देशमा राजा नै छन्। ती मुलुकहरू पछाडि परेका छन् त। कति ठाउँमा सक्रिय राजा नै छन्, ती मुलुकहरू पछाडि छन् त। हामी कति अगाडि आएछौँ त ती मुलुकहरूभन्दा? हामी जापानभन्दा कति अगाडि छौँ त? होइन, हामी चाहिँ तपाईँको इन्डोनेसियाहरूभन्दा कति अगाडि छौँ? ल, गणतान्त्रिकमै सँगसँगै गणतान्त्रिक भएका जर्जियाभन्दा हामी कति अगाडि छौँ? होइन, विभिन्न मुलुकहरूसँग नरसंहार भएको, तपाईँको त्यत्रो घटना भएको रुवान्डाभन्दा पनि पछाडि छौँ हामी त। अनि हामीले यस्तो भाष्य सृजना गरिदियौँ कि राजा भयो भने विकास। राजाले कहाँ छेक्छ विकासलाई? संवैधानिक राजाको रोल के हुन्छ? संवैधानिक राजा भनेको त अभिभावक हो। र यो देशको मान्छेहरूले राजाको विरोध गर्ने भनेको चाहिँ मलाई अचम्म लाग्छ। किनभने राजा महेन्द्रले विकासको जग रोपेको हो यो देशमा। हामीले क्वेसन गर्न सक्छौँ, सबै राजाको प्रवृत्तिहरू ठिक भएन होला, केही डिसिजन्सहरू गलत भयो होला, होइन? राजा वीरेन्द्रको योगदान छैन त यो मुलुकमा? राजा महेन्द्रको छैन त? पृथ्वीनारायण शाहले एकीकरण गरेर आफ्नो यो देश बनाएको ठाउँमा हामीले छुट्टै माटो किनेर ल्याएर त्यहाँनिर गणतन्त्र घोषणा गरेको होइन नि। इतिहासलाई त सम्मान गर्नु पर्यो नि त। र भाष्य पनि गलत भयो कि राजा हुँदैमा देश पछाडि जाँदैन। राजा भनेको, संवैधानिक राज संस्था भनेको कूटनीति हो। आर्थिक रणनीतिमा यसलाई प्रयोग गर्न सकिन्छ। देशको सभ्यता आज तपाईँको 23-24 गतेको राति राज्यविहीनताको रात त भयो। कट्टर गणतन्त्रवादीले पनि कति बेला सैनिकले निक्लेर कि कु गरिदियोस् कि राजा आओस् भन्दा मान्छे यस्तो मानसिकतामा गइसकेका थियो कि, किनभने मान्छेलाई त्यति बेला गणतन्त्र मतलब थियो। संविधान त कागजको खोस्टा भन्ने कुरा त्यो दिन प्रमाणित भयो। सबै कुरा जलेको थियो, सबै मान्छे मौन थियो, सबै नेताहरू भागिसकेका थिए। देश बाहिर जान पाएको भए यहाँ कोही नेता हुन्थ्यो त्यो दिन? एयरपोर्ट खुला गरिदिएर देश बाहिर जानलाई हेलिकप्टर, तपाईँको प्लेन चार्टर गरिदियो भए कोही हुन्थे? त्यो त कहीँ जान नपाएर नेपालभित्रै भागेर लुकेर बस्नु पर्यो। नभए त्यो त बङ्गलादेशको शेख हसिना जस्तो यिनीहरू पनि भाग्थे, अजाइलम लिन पाउने भएको भए। त्यसले गर्दाखेरि राजा भनेको अभिभावक हो, अनुशासन हो। देशलाई अप्ठ्यारो परेको बेलामा चाहे त्यो आन्तरिक समस्या होस्, चाहे भूराजनीतिक समस्या होस्, राजाको उपस्थितिले देशलाई एउटा आत्मविश्वास चाहिँ दिन्छ।